के छ हाल खबर? आजको टपिक के रहेको छ हाम्रो? When interest rate is different for every year, then compound इन्ट्रेस्टको formula यो हो। कसरी यो कसरी हुन्छ, त्यही हामी आज प्रुभ गर्छौँ from original formula of the compound interest। हेर्नुहोस् त, कम्पाउन्ड इन्ट्रेस्टको ओरिजिनल फार्मुला यो हो, तर यही फार्मुलाबाट हामी एउटा नयाँ फार्मुला डिराइभ गर्छौँ। हेर्नुहोस् त, सपोज तपाईँसित कुनै केही अमाउन्टमा पैसा छ, पी इक्वल टु समथिङ केही छ, पी इक्वल टु के छ, सावा केही छ। अब तपाईँले कुनै ब्याङ्कमा त्यो पैसा राख्नुभयो भने, मानिलिउँ 3 इयरको लागि राख्नुभयो, टाइम कति, 3 इयरको लागि राख्नुभयो, जसमा चाहिँ हरेक वर्ष हरेक वर्ष त्यसले के दिन्छ? डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसनमा ब्याज दर दिन्छ, आर इन्ट्रेस्ट रेट दिन्छ। मानिलिउँ फर्स्ट इयरको लागि R1 दियो, सेकेन्ड इयरको लागि R2 दियो, थर्ड इयरको लागि R3 दियो। जति वर्षको लागि हजुरले राख्नुहुन्थ्यो अनि डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसनमा हजुरले ब्याजदर दिन्थ्यो भने यहाँ के हुन्थ्यो? यहाँ 3 वर्ष छ, त्यही भएर R1, R2, R3। 4 वर्षको लागि हुन्थ्यो भने R4 हुन्थ्यो, 5 वर्षको लागि R5 हुन्थ्यो, सिम्पल। भने अब यही फार्मुलाबाट यो कसरी आएको छ, त्यो चाहिँ हामी प्रुभ गरौँ। मानिलिउँ 3 वर्षको थियो भने यदि आर चाहिँ सेम हुन्थ्यो, आर चाहिँ तिनटै वर्षको लागि सेम हुन्थ्यो भने हामी के लेख्न सक्थ्यौँ यता? सिआई इक्वल टु पी अनि 1 plus 1 plus R by 100को पावर 3 माइनस 1, यही लेख्न सक्थ्यौँ, यही लेख्न सक्थ्यौँ। भने एउटा कुरा हेर्नुहोस् त, यो के हो? बेस हो। यसलाई यदि बेस मान्ने हो भने इन्डिसेसको रुल, इन्डिसेसमा जाऊ त। इन्डिसेसको रुलमा यदि यो यसको पावर 3 छ भने यो तिन पटक यसलाई मल्टिप्लाई गरेर लेख्न सक्छौँ, सक्छौँ। भने सिआई इक्वल टु के हुनसक्छ? CI equal to P 1 plus R by 100, यसैलाई तिन पटक लेख्ने मल्टिप्लाईमा, 1 plus R by 100, 1 plus R by 100 minus 1, यो यस्तै लेख्न सकिन्छ, जब चाहिँ आर चाहिँ के छ, तिनटै वर्षको लागि सेम छ तब। तर यहाँ हेर्नुहोस्, अब यो मेटाएँ मैले, यहाँ हेर्नुहोस्। तर अब हेर्नुहोस्, यदि आर चाहिँ डिफ्रेन्ट हुन्छ भने, आर सेम छ भने त हामी यसरी लेख्न सक्यौँ यसलाई। तर यदि आर डिफ्रेन्ट छ भने, हरेक वर्षमा आर डिफ्रेन्ट छ भने हामी यहाँ चाहिँ R1, R2, R3 हाल्न सक्थ्यौँ कि सक्दैन थियौँ? हो, त्यही भएर यो फार्मुला गएर बनेको हो। यदि आर चाहिँ सेम छ भने हामी यो तिनटै फ्याक्टर सेम छ, यसलाई एउटैमा लेखिदिउँ। अब यदि आर डिफ्रेन्ट भइहाल्यो भने यहाँ R1, R2, R3 आउँथ्यो भने यो के तिनटै फ्याक्टर अब सेम हुन्छन्? हुँदैनन्। त्यही भएर यो चाहिँ हामी यस्तै लेखेको, प्रोडक्टको फर्ममा लेखेको। लेख्न त हाम्रो ओरिजिनल एन्सर यही नै हो, तर यो यदि सेम भइहाल्छ भने यो फेरि गएर तिनटैको पावर बनिहाल्छ। बुझ्नुभयो? इजी थियो। ओके,